काठमाडौं महानगरपालिका वडा नम्बर 27 भित्र सामाजिक क्षेत्रमा क्रियाशील भएका सङ्घ संस्थाहरूलाई सङ्घ संस्था सञ्चालनमा आउने समस्या अब झेल्न नपरोस् भन्नका लागि र काठमाडौं महानगरपालिका वडा नम्बर 27 को सहकार्यमा गर्ने कामहरू कसरी सहजसँग स्थानीयहरूका लागि गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप सङ्घ संस्थाका प्रतिनिधिहरूलाई अभिमुखीकरण तालिम दिएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिका वडा नम्बर 27 ले स्थानीय संघ संस्थाहरूलाई लक्षित गर्दै एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। वडा र स्थानीय संस्थाबीच सहकार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यले सो कार्यक्रम गरिएको हो। कार्यक्रममा स्थानीय संघ संस्थाको भूमिका, वडा कार्यालयसँगको समन्वय, सामाजिक उत्तरदायित्व तथा आगामी योजनाबारे जानकारी दिइएको थियो।
वडामा कुनै पनि कार्य गर्दाखेरि आर्थिक लेनदेनको कुरा अथवा सहयोगको कुराहरू गर्दाखेरि के कस्तो किसिमले गर्नुपर्छ भन्ने एउटा छोटकरी, किनभने कार्यक्रम त यसलाई लम्बामा धेरै नै छन्, विषयहरू धेरै नै छन्, तर यति मात्र हो कि अहिले काठमाडौं महानगरपालिकाले हरेक सङ्घ संस्थालाई सहयोग गरिरहेको सन्दर्भमा त्यो सहयोग प्राप्त गर्नलाई हामीले कस्तो किसिमको कागजहरू पेस गर्नुपर्छ र हामी कसरी जानुपर्छ भन्ने कुरा लाई चाहिँ नि आज यो कार्यक्रमको मुख्य उद्देश्य।
कार्यक्रममा गैर सामाजिक संस्थाहरूले उद्देश्य अनुरूप आवश्यक योजनाहरूमा सार्वजनिक खरिदका विधिहरू, पेस्की र फर्चेट गर्ने सम्बन्धी व्यवस्था, खर्च गर्दा ध्यान दिनुपर्ने मुख्य मुख्य विषयहरूमा काठमाडौं महानगरपालिका आन्तरिक लेखा परीक्षणका सहलेखापालक वेद प्रसाद पौडेलले कार्यपत्र सहित जानकारी गराउनु भएको थियो।
गैर सरकारी संस्थाबाट काम गराउन सकिने सम्बन्धी व्यवस्था भनेर राखेको छ। हामीले यसैलाई टेकेर चाहिँ हालसम्म हामीले काम गर्दै आइरहेका छौँ। यसले के भनेको छ भने ऐनको दफा 46 ले गैर सरकारी संस्थाबाट काम गराउनको लागि त्यस्तो कामको आवश्यकता, किसिम, समयावधि, कामको गुणस्तर, जनशक्ति, कार्य सञ्चालन विधि सहितको कार्यक्षेत्र शर्त लाग्ने रकमको मोटामोटी अनुमान तयार गर्नुपर्छ भनेको छ।
कार्यक्रममा महानगरपालिका क्षेत्रभित्रका सामाजिक संस्थाहरूले महानगरसँगको सहकार्यमा गर्ने सामाजिक काम, सामाजिक संस्थाले के के गर्न पाउने नपाउने, जिम्मेवारी र पारदर्शिता, स्थानीय मौलिक पहिचान सम्पादन, स्थानीय मौलिक पहिचान सम्पदा संरक्षणमा गर्नुपर्ने दायित्वका बारेमा सञ्चारकर्मी वैकुण्ठ भण्डारीले प्रस्तुतिकरण सहित संस्थाका प्रतिनिधिहरूलाई प्रश्न पार्नु भएको थियो।
वडामा व्यवसाय गर्नु पर्यो, दर्ता गर्नुभयो, तपाईँ सामाजिक काम गर्ने हो भने त्यसलाई व्यवसायका रूपमा लिएको छ। त्यसकारण व्यवसाय दर्ता भने तपाईँलाई फेरि वडाले अर्को एउटा प्रमाणपत्र दिन्छ है। त्यसपछि तपाईँ समाज कल्याण परिषदमा जानु पऱ्यो, किन सामाजिक काम गर्ने हो नि त। तपाईँले अनुदान लिनु पर्यो विदेश दात्री निकायबाट अथवा स्वदेशीबाट भने पनि समाज कल्याण परिषदमा दर्ता भएको छैन भने तपाईँले विदेशी कुनै पनि दात्री निकायबाट विदेशी सङ्घ संस्थाले दिएको पैसा लिनु पाउनुहुन्न। त्यसकारण समाज कल्याण परिषदमा अनिवार्य छ। र अहिले प्यानको कुरा आयो नि, अब यहाँ जोडियो प्यान कहाँबाट पाइँदो रहेछ भनेपछि वडामा गइसके पछाडि समाज कल्याण परिषद त सामाजिक कामको लागि हो। त्यसपछि आएर तपाईँ आन्तरिक राजस्व कार्यालयमा गएर तपाईँले प्यान लिन सक्नुहुन्छ।
कार्यक्रममा सहभागीहरूले आफ्ना संस्थाले कार्यक्रम गर्दा भोग्नु परेका समस्या तथा महानगरपालिकासँगको सहकार्यका बारेमा आफ्नो धारणा राख्नु भएको थियो।
कुनै बजेटमा चाहिँ एउटा संस्थालाई चाहिँ सामान मात्रै खरिद गरेर दिने, जस्तै कि 20 लाख 25 लाखको सामान खरिद गरेर दिने भनेको छ। त्यो कुरा चाहिँ उपभोक्ता समिति गठन गरेर उपभोक्ता समिति मार्फतै नै सब सामानहरू खरिद गर्न सक्छौँ कि सक्दैनौँ।
पहिला कस्तो थियो भने कुनै पनि काम गर्दाखेरि अरू वडामा त थाहा छैन, मेरो वडामा चाहिँ नि पहिला चाहिँ नि काम गर्दाखेरि नगरपालिकाको जुन इस्टिमेट हुन्छ त्यो इस्टिमेट चाहिँ नि 1 लाखमा आयो भने हामी 2 लाखको काम गर्छौँ।
कार्यक्रममा वडा क्षेत्रभित्र क्रियाशील विभिन्न सामाजिक, सांस्कृतिक तथा सामुदायिक सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।